Welcome and नमस्ते to my YouTube channel. आज चाहिँ मैले यो कनेक्ट आइपिएसबाट कसरी पैसा लोड गर्ने एकदमै सजिलो तरिका है, जुन चाहिँ नयाँ लगानीकर्ताहरूलाई एकदमै यो चाहिँ अलिकति रिक्वायरमेन्टको कुरो पनि हुन्छ है। पैसा कोल्याटरल लोड गर्न आइरहेको छैन, सजिलो तरिका कुन हो, अर्थात् कनेक्ट आइपिएस छैन, मसँग ई सेवा छैन है। चाहिँ आज चाहिँ मैले एउटा भिडियो बनाएर ल्याएको छु जुन चाहिँ एकदमै सरल तरिकाबाट कनेक्ट आइपिएसमा पैसा लोड गर्ने है। ल हेरौँ यसको। त्यसपछि हामी के गर्दै जान्छौँ भने सुरुमा आफ्नो गुगल ब्राउजर खोल्ला होला। टिएमएस आइडी लगइन गरे पश्चात यस्तो देखिन्छ ड्यासबोर्डमा चाहिँ। र अब हामीले चाहिँ के गर्छ भने सुरुमा यो फर्स्ट स्टेप भनेको फन्ड म्यानेजमेन्टमा जाने है, त्यसपछि कोल्याटरल म्यानेजमेन्टमा जाने, त्यस्तै गरेर लोड कोल्याटरल है, यस्तो गर्ने है। यस्तो गर्दाखेरि हामीले चाहिँ यहाँ चारवटा अप्सन देख्छौँ, एउटा ब्याङ्क देख्छौँ, एउटा पेमेन्ट मेथड, एउटा अमाउन्ट, एउटा रिमार्क्स है। यो मेथड चाहिँ देख्छौँ हामीले। यसमा सुरुमा हामीले चाहिँ ब्याङ्कमा गएर सिलेक्ट गर्दाखेरि के गर्नुहोस् भने कनेक्ट आइपिएस गर्नुहोस् है। यदि हजुरहरूसँग ई सेवा छ भने ई सेवा गरे नि भयो, आइएमई पे, ग्लोबल आइएमईको खाता होइन, स्मार्ट प्लस उयो मोबाइल ब्याङ्किङ अथवा खल्ती है। त्योभन्दा हामीले चाहिँ एउटा सरल तरिकाबाट कनेक्ट आइपिएसमा गएर गऱ्यौँ भने चाहिँ यस्तो देखिन्छ है। पेमेन्ट मेथड भने वेब गर्नु होला र एमाउन्ट चाहिँ ल सपोज मैले चाहिँ अहिले 2 रुपियाँ लोड गर्ने है। रिमार्क्समा चाहिँ जे लेखिनु हुन्छ आफ्नो नाम लेखिनु होला है, र टिआरएफ मैले लेखेँ है। यो गरे पश्चात सबमिट गरिदिनु होला है। सबमिट गरेपछि "Are you want to deposit the fund" भनेर यस्तो अप्सन आउँछ, यस गरिदिनु होला। यस गरेपछि अब चाहिँ ब्रोकरले एउटा क्युआर पठाउँछ है, जुन चाहिँ हामीले यो यहाँ देख्न सक्छौँ यो क्युआर है। अब हामीले आफ्नो मोबाइल ब्याङ्किङ खोली यो कनेक्ट आइपिएस हुनुपर्छ भन्ने जरुरत छैन है, लगइन गरेर गरे नि हुन्छ होइन, त्यो भने अर्को तरिका हो। तर सबभन्दा सजिलो तरिका चाहिँ यो जुन क्युआर छ नि, यो क्युआरलाई चाहिँ आफ्नो मोबाइल ब्याङ्किङबाट मोबाइलले स्क्यान गर्दाखेरि म मोबाइल स्क्यान गरेर देखाइदिन्छु है हजुरहरूलाई। अटोमेटिक त्यहाँ मोबाइलबाट सक्सेस भएपछि यहाँ अटोमेटिक यस्तो देख्न सक्नुहुन्छ ड्यासबोर्डमा है, यो "ट्रान्जेक्सन is being processed" भनेर देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब यसले चाहिँ आफ्नो डाइरेक्ट उता आफ्नो ड्यासबोर्डमा लिएर जान्छ है एकैचोटि डाइरेक्ट। हेर्नु होला, लोडिङ भइरहेको छ। ल अब यस्तो देखिन्छ अटोमेटिक है, हामीले यसमा केही पनि चलाउनु पर्दैन। र यस्तो गरेपछि चाहिँ हामीले अब यहाँ पेन्डिङ देखिरहेको छ है, यो पेन्डिङ देखेपछि चाहिँ हजुर यता साह्रै एउटा रिफ्रेस बटनलाई चाहिँ ट्याक्क रिफ्रेस गरिदिनु होला। यसले चाहिँ के भन्दाखेरि "Transaction is under processing and it will be updated automatic" भनेर आउँछ। अटोमेटिक एकछिनमा 1 मिनट अथवा 1.5 मिनटको बिचमा तपाईँहरूको कोल्याटरल लोड हुन्छ है। ल हेर्नु होला, यसरी यहाँ कोल्याटरलमा देख्न सक्नुहुन्छ। यसरी चाहिँ एउटा इजिएस्ट वेबाट लगइन गर्ने तरिका हो यो चाहिँ साथीहरू है। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।